इमान्दारी। नेपालको पश्चिम पहाडमा एउटा गाउँ थियो भन्ज्याङ। भन्ज्याङ गाउँ ठुलो थिएन, तर त्यहाँका मानिसहरूको हृदय ठुलो थियो। अप्ठ्यारोमा पनि गाउँका सबै एकअर्काको सुख दुःख बाँड्थे। त्यही गाउँमा बस्थे एक इमान्दार मेहनती किसान गोपाल। गोपालको परिवारमा श्रीमती मैया र छोरा कृष्ण थिए। तिनैजना सधैँ एकअर्काको माया र सन्तोषमा बस्थे। गोपालको घर ढुङ्गा माटोले बनेको थियो, छानो फुसको। तर हरेक बिहान जब बिहानको घाम घरको छानामाथि पर्थ्यो, त्यो सुन झैँ चम्किन्थ्यो। गोपाल मुस्कुराउँदै भन्थे, धन नभए पनि माया र मेहनतले घर उज्यालो हुन्छ। गोपाल बिहान सबेरै उठ्थे, हलगोरु लिएर खेततिर लाग्थे। उनको हल पुरानो थियो, गोरु बुढा, तर उनको मन जवान थियो। उनले आफ्नो पसिनाले खेतमा बाली फुलाउँथे, जसरी कलाकारले चित्रमा जीवन फुल्छ। तर गाउँका धनी किसानहरू गोपाललाई प्राय जिस्काउँथे। गोपाल, तिमी पनि अहिलेको जमानामा मेसिन किनेर खेत जोत्न छोडेर पुरानो हलोले के खेत जोत्छौ? गोपाल हाँस्दै र शान्त स्वरमा भन्थे, मेसिनले जमिन जोत्न सक्छ, तर मन जोत्न सक्दैन हरिलाल दाइ। मेरो हल पुरानो हो, तर मसँग सन्तोष नयाँ छ। गाउँका केटाकेटीहरू उनलाई हलुवा बुढा भनेर जिस्काउँथे, तर उनी कहिल्यै रिसाउँदैनथे। उनको मनमा एउटै कुरा बस्थ्यो, कर्म नै पूजा हो। एक बिहान असारको मध्यमा जब वर्षाको पानीले माटो भिजेको थियो, गोपाल हल जोत्दै थिए। अचानक हलको फलाम केही कठोर वस्तुमा ठोकियो। के होला यो, उनले सोच्दै माटो खोतल्न थाले। थोरै खनेपछि उनले पुरानो पित्तलको भाँडो देखे। भित्र ससाना सुनका सिक्काहरू टल्किरहेका थिए। उनको मुटु एकछिन धड्कियो। बेसरी कहिल्यै नदेखेको सम्पत्ति अब आफ्नै हातमा थियो। उनी माटोमा बसेर त्यो सुन हेरिरहेका थिए र मनमा दुई आवाज उठे। पहिलो आवाजले भन्यो, गोपाल, भगवानले तिम्रो इमान्दारीको फल दिए, अब तिमी पनि धनी बन्न छौ। अनि अर्को आवाज आयो, नाइ, यो धन त परीक्षा हो, लोभले तिम्रो सन्तोष हराउँछ। गोपालको आँखा रसाए। उनी सोच्न थाले, धनले मलाई ठुलो बनाउन सक्छ, तर मन सानो पारिदिन्छ। त्यो रात गोपाल सुत्न सकेन। आकाशमा बिजुली चम्किरहेको थियो र उनको मनभित्र पनि द्वन्द्व चलिरहेको थियो। श्रीमतीले सोधिन्, के भयो बुढा, आज तिमी धेरै सोचमग्न देखिन्छौ? गोपालले कुरा लुकाएन, सब कुरा बताए। सुनको भाँडो, मनको सङ्घर्ष र उनीभित्रको डर। मैया केही बेर मौन रहिन् र भनिन्, बुढा, हाम्रो जीवन सधैँ सानो तर सुखी छ। देवी दुर्गा हाम्रो माया र श्रममा बस्छिन्, सुनको भाँडोमा होइन। गोपालको मन शान्त भयो। अर्को बिहान उनले त्यो भाँडा उठाए, मन्दिर पुगे र पुजारीलाई दिए। यो धन मलाई भ्रम दिन आएको थियो, म त्यस भ्रमलाई देवीलाई अर्पण गर्दछु। गाउँभर यो खबर फैलियो, गोपालले सुनको भाँडो देवीलाई दिए रे। धनीहरूले रिसाए, त्यो त मूर्ख हो, यस्तो अवसर त सधैँ आउँदैन। तर पुजारी मुस्कुराए र भने, हरिलाल, सुनले शरीरलाई ढाक्छ, तर सन्तोषले आत्मालाई ढाक्छ। गोपालले धन होइन, स्वर्ग पाएका छन्। गाउँका बच्चाहरू जो पहिले उनलाई जिस्काउँथे, अब उनीमाथि गर्व गर्न थाले। कृष्ण उनका छोरा बुवाको हात समाउँदै भन्थे, बाबा, म पनि ठुलो भएर तपाईँ जस्तै खेत जोत्न चाहन्छु। केही हप्तापछि गाउँमा ठुलो वर्षा आयो। नदी बग्यो, बाली डुब्यो, धनीहरूको खेत सबै तहस नहस भयो। तर अचम्मको कुरा, गोपालको खेत बाँचेको थियो। बरु त्यहाँ धान अझ हरियो र सुन्दर फुलिरहेको थियो। सबै गाउँले विस्मित भए। कसैले भने, देवीले गोपालको इमानको इनाम दिइन्। अरूले भने, गोपालले सुन त्यागे, देवीले सुनझैँ धानको बाली दिए। केही समयपछि गोपाल गाउँका सबैभन्दा आदर्श बने। धनी हरिलाल पनि उनको घरमा आए र हात जोडेर भने, गोपाल भाइ, मैले धनको माग गरेँ, तर तिमीले शान्तिको वरदान पायौ। गोपाल मुस्कुराए र भने, हरिलाल दाई, सुनको मूल्य बजारले तोक्छ, तर सन्तोषको मूल्य मनले तोक्छ। त्यो दिनदेखि भन्ज्याङ गाउँमा नयाँ परम्परा बस्यो। हरेक वर्ष असोजमा गाउँलेहरू मन्दिरमा एउटा सन्तोष पूजा गर्थे। सबै किसानहरू आफ्नो खेतको माटो देवीलाई चढाउँथे र गोपालको नाममा प्रार्थना गर्थे, हाम्रो मनमा पनि त्यस्तै सन्तोष रहोस्। गोपालको कथा केवल किसानको कथा होइन, यो हाम्रो समाजको हृदयको कथा हो। जहाँ लोभ, ईर्ष्या र प्रतिस्पर्धाले आत्मा कमजोर बनाइरहेको छ, त्यहाँ गोपालले सिकाए, भएकोमा सन्तोष गर्नु नै सबैभन्दा ठुलो धन हो। धन गुमेपछि फेरि पाइन्छ, तर सन्तोष गुमे आत्मा गुम्छ। देवी दुर्गाको कृपा सधैँ त्यही मनमा बस्छ जहाँ लोभ होइन, प्रेम हुन्छ। साँचो धन श्रम र सन्तोषमा हुन्छ, सम्पत्तिमा होइन। जीवनमा आउने प्रत्येक लोभ एक परीक्षा हो। जो लोभ त्याग्छ ऊ सद्भाव र शान्ति पाउँछ। सन्तोष नै मनको सम्पत्ति हो, जुन कहिल्यै हराउँदैन।